नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्ववरां गोदां वन्दे श्रीरङ्गनायकीं। नीलास्तुङ्गास्तनगिरितटी श्रुतमुद्बोध्य कृष्णं पारार्थं संसृतिसदशिरः सिद्धमध्यापयन्ति। स्वचेष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। श्रीमच्छठार्यतिशेखरपादभक्तं वादूलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्र रघुनाथकृपैकपात्रं श्रीमज्जनार्दनगुरुं शरणं प्रपद्ये। अखिल प्रत्यनीक कल्याणिकतानाश्रयतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूपः भगवान् सर्वेश्वर श्रीमन्नारायणः। अखिल ब्रह्माण्ड नायक उभय विभूति नायक परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभुको महती कृपा। आज उनी लक्ष्मीनारायण प्रभुको सान्निध्यमा ब्रजबालिकाहरूले एक महिनाको जुन व्रत गरेका छन् त्यसमा गोदाममाजी हुनुहुन्छ। उहाँले पनि आफूलाई ब्रजबालिका नै सम्झिनु भएको छ। ब्रजबालिकाहरूले एक महिनाको व्रत गरिसकेपछि भगवान् श्री कृष्ण प्रभुलाई पतिको रूपमा सर्वस्व रूपमा उनीहरूले प्राप्त गरे। त्यस्तै प्रकारले गोदामाजीले पनि त्यही अनुभव गर्नुभएको छ। अब उनीहरूले मङ्सिरको महिना मार्गशीर्ष महिनामा गरेका थिए, परन्तु धनुर्मास, अहिले धनुर्मास दक्षिण भारतमा अहिले पनि मङ्सिरको महिना नै छ, धनुर्मासै भनिन्छ वहाँ पनि। तर पनि यहाँ अहिले उत्तर भारतमा उसको महिनालाई धनुर्मास भनिन्छ। जे होस्, विश्वचित्त स्वामीजी परम वैष्णव, उहाँको मन केवल भगवानमा मात्र लागिरहने, विष्णु चित्त, चित्त नै भगवानमा लागिरहने। उहाँले सम्झिनुभयो भगवानलाई प्राप्त गर्नुको निमित्त मथुरावासी एउटा मालाकार पुष्पमाला बेचेर नै जीवन निर्वाह गर्ने। उसले भगवान सर्वेश्वर श्री कृष्ण प्रभु ग्वालबालहरूको साथमा मथुरामा सवारी हुनुभएको शुभ अवसरमा भगवानको सौन्दर्यमा मुग्ध भएर दिव्य माला लगाइदिएको थियो। भगवानले पनि दिव्य गति दिने उसलाई वचन दिनुभयो। विश्वजित स्वामीले त्यही गरेर पुष्पमालिका एउटा बगैँचा बनाउनु भयो र 5 लाखका गोप बालिकाहरूलाई पनि आफूलाई सम्झिनुभयो। आफ्नो साथमा रहने 10 आलवार कहलाउनुहुन्थ्यो जो वैकुण्ठबाट आउनुभयो। किन वैकुण्ठबाट यहाँ आउनुभयो? भगवानमा कति गुण छन्, कति गुण छन्, वात्सल्य, सौशील्य, सौलभ्य, स्वामित्व, कस्ता कस्ता गुणहरू छन्। भर्खर जन्मेको बाछोको शरीरमा लागेको फोहोर मैला गाईले आफ्नो सम्झेर सफा गरिदिन्छन्। भगवान कति सुशील बन्नुभयो, सबैको साथमा मिल्ने जुल्ने सुलभ बनिदिनु भयो। मठ मन्दिरहरूमा पनि भगवान प्रतिष्ठित भएर सबैको नेत्रको विषय बनिदिनु भयो। त्यस्ता सुलभ गुण यहाँ मात्र त्यो भेटिने, वैकुण्ठमा त के को दुखी छैनन्, कोही दया गर्न लागेको कोही छैनन्, सबै दयाका पात्र भएर नै उहाँ गएर परम आनन्द लिइरहनु भएको छ। त्यस हुनाले त्यस्ता आलवारले पनि आएर यहाँ पृथ्वी तलमा भगवानको ती गुणहरूको अनुभव गर्नुभयो। उहाँलाई भोजनको आवश्यकता पनि छैन, पानी पिउनु पनि पर्दैन, निद्रा पनि छैन। यस पृथ्वीमा आएर पनि दक्षिण भारतमा आउनुभएको सबै प्रसङ्गहरू छन् हाम्रो शास्त्रमै छ। त्यस हुनाले 10 आलवारलाई नै अब सम्झिनुपर्छ कि उहाँले वृन्दावनमा जो बालिकाहरू थिए ती सबै बालिका नै सम्झिनुभयो, आफूलाई पनि त्यही सम्झिनुभयो। आज दसौँ दिनमा श्री पराङ्कुश षटको सूरी हामी भन्दछौँ। 16 वर्षसम्म पनि अमिलीको टोड्कामा बसेर नसुती, नखाई, नपिई भगवत चिन्तन गरेर उहाँले हामीहरूलाई उपदेश दिनुको निमित्त जो रचना गर्नुभयो त्यो रचना पछि पृथ्वीमा आयो। सहस्र 1000 श्लोक भनौँ अथवा गाथा थियो। त्यसैलाई पनि धेरै धेरै विद्वानहरूले 1000 गाथामा 1000 श्लोकमा परिणत गरिदिनु। त्यसको यति विश्वमा प्रचार भयो कि ठुला ठुला अरू अवैष्णवहरूले पनि त्यसको व्याख्या गर्न लाग्नुभयो। कतिले त त्यसैको व्याख्या गरी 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 एउटाले विश्वमा मिल्ने सबैभन्दा ठुलो पुरस्कार हुन्छ, त्यो पुरस्कार पनि उसलाई मिलेको थियो। त्यस्ता यस्ता रहस्य ग्रन्थ आज पराङ्कुश स्वामी षड्को सूरीलाई के भन्नुभएको छ? अनुसाय स्वर्गम प्रविशन् माता उत्तरमपि न दद्युः किं कपाटम अनुद्घाटयन्त्य सुगन्धि तुलसीक किरीट नारायणेन अस्माभिः स्तुत्येन परिकरं ददानेन धार्मिकेण पूर्वम् एकस्मिन् दिने मृत्योर्मुखे पतितः कुम्भकर्णोऽपि पराजयं प्राप्य तुभ्यमेव महानिद्राम् अददात् किम् अतीव व्यामोहवती दुर्लभा भरणभूते वैषध्येन आगत्य उद्घाटय भो जानिता स्वच्छन्द। आज यसरी भन्नुभएको छ। अब अनुभवन्ति ताम दशाम सैव स्वयं प्राप्त कृष्णानुकूलो यथा तथा कर्तुम सामर्थ्यवतीनाम उद्बोधयन्ति। आज षड्को सूरीलाई पराङ्कुश स्वामी पनि भनिन्छ उहाँको नाम। उहाँलाई नै एउटा सखी सम्झिनु। कस्ती सखी हुनुहुन्छ ती? बाला सर्वापि कृष्णम इत्युक्ते याम अवस्थाम अनुभवन्ति। कृष्ण भन्ने सम्झिने बित्तिकै ब्रजबालिकाहरू यस्तो अनुभव, यस्तो आनन्दित हुने, उनी श्रीकृष्णको मात्र सम्झने। त्यस हुनाले आज ती सखी पनि त्यही अवस्थामा हुनुहुन्छ, भित्रै सुतिरहनु भएको छ भनिन्छ उहाँ। सैव प्राप्य, त्यस हुनाले कृष्ण भगवानलाई हामीले प्राप्त गर्नुपर्ने छ भन्ने सबै गोपालिकाहरूलाई छ। त्यो भित्र शयन गर्नलाई पनि त्यही छ, त्यही अनुभव गरेर एकदम सुतिरहनु भएको छ। अब जब पहिले दिनमा त भनिएको थियो कोही पनि एक यस व्रतमा उपस्थित हुन सक्नु भएन अथवा सुतिरहनु भयो भने उहाँलाई पनि जगाएर एक महिनाको व्रत गर्नुपर्छ भन्ने नियम थियो नि। तर उहाँ चाहिँ उनी भगवानको अनुभव गर्दै सुतिरहनु भएको छ। अब उहाँ कुन त्यो सखी कस्ती हुनुहुन्छ? यता भगवान श्रीकृष्णको भवन भनौँ अथवा महल छ, उता ती सखीको महल छ। त्यही दुईको बिचमा बसेर आज गोदामाले यो अनुभव गर्नुभएको छ। कृष्ण पार्श्ववर्ती मध्ये च द्वार सद्भावे नैक स्थलतया अनुभवन्ति। एकै ठाउँमा दुईजना हुनुहुन्छ, कृष्ण पनि यता हुनुहुन्छ, ती सखी पनि भित्र सुतिरहनु भएको छ। सैव आनन्दयति इति आनन्दम, भगवानले आनन्द दिनुहुन्छ भनिन्छ, भगवानको अनुभव गरेर आनन्द हुन्छ भनिन्छ। तर यसरी सुतिरहनु भएको छ किनभने भगवानले नै आनन्द दिइरहनु भएको छ त्यहाँ। त्यस हुनाले त्यो आनन्द हामी सबैलाई पनि मिल्नुपर्छ नि। बाहिर हामी जम्मै सखीहरू बसेका छौँ, तपाईँ चाहिँ एक्लै सुतिरहनु भएको छ, एक्लै आनन्द लिइरहनु भएको छ भन्नुहुन्छ। त्यस्तै सखीलाई आज जगाउनुहुन्छ, हजुर उठ्नुहोस्, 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 हामीहरूको साथमा रहनुहोस्। हजुर निन्द्राको परवशमा हुनुहुन्छ, हामीहरूको शिरोभूषण भनिन्छ, शिरमा लगाउने आभूषण भनिन्छ, त्यस्तै हजुर हुनुहुन्छ, उठ्नुहोस्। अनुसार स्वर्गम प्रवेशन माता, यति भन्दा पनि नउठेपछि अब चाहिँ अह तपाईँले त पहिले अनुष्ठान सकिसक्नु भएको छ होइन त, हामीले गर्नुपर्ने सबै मिलेर गर्नुपर्ने, पहिला सकेर उनी वाह परमात्माको त्यो दिव्य धाम त्यसको अनुभव गरेर सुतिरहनु भएको छ। आमा उठ्नुहोस् न, आमा उठ्नुहोस् भन्नु। आमा भनेको हुनाले उहाँलाई पनि अलिकति कस्तो कस्तो मनमा खोज्यो, आफ्नो एउटा सखीलाई आमा भनेको मतलब यहाँले पनि अलिकति व्यङ्ग गरेर भनिन्छ क्या, तिरस्कार भने पनि तिरस्कार पनि होइन, आमा ठुली भएर त सुत्नु भएको होला नि, हामीलाई वास्ता नगरेर भने जस्तो दिएको हुनाले सन्निधेपि अव्युत्पन्ना भवानी माता, हामी सबै साथमा छौँ र अहिले बिहानै उठेर जुन व्रत गर्ने नियम छ त्यो बेलामा सुतिरहनु भएको हुनाले तपाईँ ठुली हुनुभएको हुनाले आमा भन्दाखेरि उहाँलाई पनि कस्तो कस्तो लाग्यो। सुखम लब्धुम यत्नम अकरो हो, समीचीनतया व्रतमनुष्ठाय सुखम, आज सुख अनुभव गर्नुभएको छ होइन, सबै व्रत सकिसकेर। कालक्षेप क्षेपण भनिन्छ क्या, व्यङ्ग नभएको कुरा पनि हो जस्तो बनाउनेलाई त्यसलाई क्षेपण पनि भनिन्छ। यथा न स्यात् तथा हस्तम लब्ध फलेपि स्यात्। तपाईँहरू के भयो भने व्रत गरेपछि जो मिल्ने चिज हो त्यो त मिलिसक्यो होला नि। भगवान् कृष्ण मिल्नुभयो होला, हातमा मिलिहाल्नु भयो भने अब किन हाम्रो साथ आउनु पर्यो। अथवा अनुष्ठाय सिद्ध साधनवत्तया उपायांश निर्भर प्रसन्ति। यसको तात्पर्य के छ भने भगवानमा अनुभव गर्ने अवस्था यस्तो आउँछ कि सिद्ध भगवानमा मन समर्पित भइसक्यो, अरू मन यताउता छँदै छैन, त्यस्तो अवस्था पनि आउन सक्दछ। तस्य रक्षकत्वं ज्ञातं चेत् स्वस्य यत्नं कर्तुं प्राप्तं नास्ति। जस्तो हामीले व्रत गरेर हामीलाई यो सिद्धि हुन्छ भनेर व्रत गरिन्छ नि, तर भगवानमा समर्पित भएर भगवान नै संरक्षक हाम्रो हुन्छ भनेपछि हामीलाई सिद्धि सबै दिनुहुन्छ हामीले केही ठुलो कर्म पनि गर्नु पर्दैन। त्यो त भगवानमा समर्पित गर्नको निमित्त विभिन्न किसिमका व्रत उपवास सबै गर्ने हो। त्यो भगवानमा मन पुरा लगाउनु निमित्त गर्ने। जस्तो एकादशीको व्रत गर्छौँ, रामनवमी, जन्माष्टमी, नृसिंह चतुर्दशी, वामन द्वादशी अनेक प्रकारको व्रत गर्दछौँ। त्यो भगवानमा मन लगाउनुको निमित्त भगवानको शरणमा गइसकेपछि भगवानले त मोक्ष दिन्छु भनिसक्नुहुन्छ। फेरि अरू नियमहरू पालन गर्नु किन भनेदेखि भगवानमा पुरै मन लगाउनुको निमित्त यसरी व्रत गर्ने हो। त्यस हुनाले आज उहाँ त्यसरी सम्झिनु भएको छ कि त्यसरी सोच्नु भएको छ। प्राप्त हुनाले स्वशेषत्व ज्ञातेपि प्राप्ति नास्ति किल। शेष भनेको हुन्छ, शेष भनेको के भने सबै प्रकारले भगवानको निमित्त कैङ्कर्य गर्ने, सेवा गर्ने। सबै मन कृष्ण पदारविन्द हो, मन चाहिँ भगवानमा लगाएको छ। नेत्र भगवानको दिव्य सौन्दर्यमा लगाएको छ। कान भगवानको दिव्य चरित्र सुन्नको निमित्त लगाएको छ। हातहरू के छन् भगवानको सेवाको निमित्त, वरिपरि पनि सफाई गर्नको निमित्त, फुलबारीहरूलाई पनि सफाई, सबै सबै अर्थात् गोडाहरू के को निमित्त भगवानको जहाँ यस्ता सत्सङ्ग हुन्छन्, भजन कीर्तनहरू हुन्छन्, दिव्य दर्शन हुन्छन्, त्यहाँ जानको निमित्त घोडा बनाइदिनु भगवान। यसरी आफ्नो शरीरमा रहेको इन्द्रियहरूलाई त्यसरी सम्झिनुपर्छ। अनि पछि अरू संसारको जुन व्यवहार, उचित व्यवहार त भइहाल्दछ, त्यो त स्वतः भइहाल्छ। भगवान्ले शरीरको अनुसार के के गर्नुपर्छ त्यो त दिनुभएको छ। भोक लागिहाल्छ, तिर्खा लागिहाल्छ, त्यस्तो जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, होइन? त्यो अनुसारको व्यवहार त गर्नै पर्छ, सबैसँग मिलिजुली सबै त हुन्छ, तर उचित व्यवहार मात्रै गर्नुपर्छ, त्यस्तो हुन्छ। त्यस हुनाले भगवानको म शेष हुँ, सबै चिज भगवान्कै चिज हो, आफ्नो केही पनि छैन। जे गर्नुपर्ने निमित्त भगवान निमित्त मैले गर्ने हो, त्यसलाई शेष भनिन्छ। शेष नागमा भगवान शयन गर्नु छ भने होइन, केवल शयन गर्नुको निमित्त के शयन गर्नु छ र? तर पनि शय्या पनि बन्दिने, आसन पनि बन्दिने, चरण पादुका पनि बन्दिने, छत्र पनि बन्दिने, चमर पनि बन्दिने, भगवानको निमित्त सबै चिज गर्ने, त्यस्तालाई चाहिँ शेष भनिन्छ। त्यसो हुनाले हामीलाई पनि भगवान्ले ती सबै इन्द्रियहरू दिनुभएको छ। जति वस्तु छ आफूले कमाएको अथवा पूर्वजबाट आएको, त्यो सबै भगवानको निमित्त हो भनेर सम्झिनु। आफू पनि भगवानको भएको चिजहरू सबै भगवानको चिजहरू भनेर सम्झिनु, त्यस्तालाई शेष भनिन्छ। त्यो शेषत्व बुद्धि जब आउँछ भनेदेखि भगवान्ले सबै चिज पुरा गरिदिनुहुन्छ। सिद्धोपायनुष्ठान विलम्ब हेतु अभावेन। त्यसो भने सिद्ध उपाय भनेको यो भगवान्लाई नै उपाय भनिन्छ। भगवान्ले सिद्ध गर्नु पर्दैन। स्वर्ग जानुको निमित्त कर्मकाण्ड ठुल्ठुला यज्ञ एकदम सिद्ध गर्नुपर्छ, त्यसै जानु पाइँदैन। त्यो सिद्ध गर्न पनि धेरै खर्च हुन्छ, धेरै समय लाग्दछ, विधि अलिकति त्रुटि भयो भने पनि त्यो जान पाइँदैन स्वर्गमा। स्वर्गमा बल्ल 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 पुगिहाल्यो भने पनि भागवतमा त्यही वर्णन आएको छ, पुगिहाल्यो भने पनि यहाँ कमाएको जो फल थियो त्यो फलको उपभोग भने सुख आराम हुन्छ। त्यो आराम सकिसकेपछि फेरि जन्म लिनु पर्ने। त्यहाँ आराम गर्दा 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 पनि कहिले कहिले स्वर्गका देवताहरूलाई पनि असुरहरूले आक्रमण गरेर सबैलाई भगाइदिन्छन्। देवताहरू स्वर्गका त भागेर जानुपर्छ भनेदेखि त्यहाँ जाने जीवात्मा के गर्ने होला? कुनै कहीँ कसैका अतिथि बनेर गयो, त्यहाँ गएपछि बडा सुख हुन्छ भनेर गएर बस्न लागेको थियो। त्यो अतिथिहरूलाई त्यो घरको मान्छेलाई भाग्न पर्ने स्थिति आयो, चोरहरूले लखेट्न लाग्यो भने त्यहाँ के आनन्द आउँछ त्यो अतिथि बसेर त्यहाँ। त्यस्तै प्रकारले संसारमा जुनसुकै लोकमा, ब्रह्माण्डमा जुनसुकै लोकमा गए पनि कमाएको पुण्य सकेपछि संसार आउनु पर्दछ। त्यस कारणले गोदामाजीले भूदेवी हुनुहुन्छ, साक्षात् तुलसीको फेदबाट प्रकट हुनुभएको। उहाँले सिकाउनु भएको छ, भगवानमा समर्पित हुनुहोस्, चिन्तन मनन गर्नुहोस्, आफ्नो जाति अनुसार कर्म त गर्नु परिहाल्दछ होइन। ब्राह्मण भयो सन्ध्या वन्दन गर्नु पर्यो, भवन जे जे गर्नु पर्यो त्यो छँदैछ। मुक्तिको लागि चाहिँ यसरी समर्पित हुनुहोस्, यो सबै देखाउनु भएको छ। त्यहाँलाई सिद्धोपाय, भगवान्ले सिद्ध उपाय भन्नुहुन्छ। त्यसमा सिद्ध गर्न नपर्ने मन लगाएपछि उनी कुनै कर्मकाण्ड गरेर यज्ञ गरेर सिद्ध गर्नुपर्ने होइन। भक्तिलाई बरु सिद्ध गर्नुपर्छ। केवल भक्ति मात्रै गरेको छ ईश्वरको प्रति, तर त्यसमा पनि शरणागतिको आवश्यकता छ भनेको छ। सिद्ध उपाय निष्ठानाम कर्म, त्यस हुनाले त्यसरी भगवान् सिद्ध भए तापनि कर्म त गर्नु परेन, नित्य नैमित्तिक कर्म गर्नुपर्छ। कर्म ज्ञान पनि हुनु पर्यो, भक्ति पनि हुनु पर्यो। कैङ्कर्य जे गरेका छौँ हामीले त्यो भगवानको कैङ्कर्य सेवा गरेको भनेर सम्झिने। ज्ञान भनेको के हो? आफ्नो स्वरूपको ज्ञान भगवानको यो शेष हो, भगवानको वस्तु हो, यसमा परमात्मा रहनुहुन्छ भनेर जान्नुपर्ने। त्यसमा भक्ति भनेको त्यही हो, भगवानलाई प्राप्त गर्ने उपाय नै भगवान हुनुहुन्छ भनेर यसरी सम्झिने, यसरी गर्नुपर्दछ। अब यस्तै प्रकारले किञ्चन इति प्रकार वर्तनवत् हनुमान आगमने स्वामिन परसेण अवरुद्धा सा व्याधार। अब त्यो सखीले भन्नुहुन्छ तपाईँ सुतिरहनु भएको छ। जुन समय हनुमान जानुभयो लङ्कामा, लङ्कामा जाने बित्तिकै ओहो जानकी कति खुसी हुनुभयो, केही पनि बोल्दै बोल्न सक्नुभयो आनन्दले। हनुमान आए, आउनुभयो, अब रामको साथमा जाने मेरो अवसर मिल्दा के सम्झेर एकदम आनन्दले बोल्दै बोल्नु भएन। हुनसक्छ सखी तपाईँ त्यस्तै होला, भगवान्को चिन्तन मनन गर्दा आनन्दमा उठ्नुहोस् भन्दा पनि बोल्न पनि नबोल्ने, त्यस्तो पनि हुनसक्छ भन्ने पनि एउटा भाव देखाएको छ। संस्रवे मधुरम वाक्यम इति इति प्रकार यथासम वार्तैव अलम इति शयन वर्तते। अथवा हामीले हजुरलाई अनेक नामले बोलाएका छौँ, बोलाउँदाखेरि हाम्रो बोली मिठो लागेर पनि सुनिरहँ न, के के भन्दो रहेछन् भनेर पनि नबोल्नु भएको हो कि, नसुत्नु भएको कि, सुते जस्तो भन्नु गर्नुभएको हो कि, यो पनि हुनसक्छ। दासभूता माम मात, अर्को पनि म त तपाईँहरूकै समान त हुँ नि, भगवान्कै दास दासी हुँ, जस्तो तपाईँ त्यस्तै मलाई चाहिँ आमा भन्ने, व्यङ्ग्य गर्ने, आमा भनेर क्या ठुलो देखाउने, आफू जस्तो नसम्झिने अथवा भगवान्को समान जस्तो आप तपाईँहरू हुनुहुन्छ त्यस्तै मलाई पनि सम्झिनु पर्ने हो, आमा भनेर मलाई बोलाउनु भनेर नबोल्नु भएको हो कि। यस्तो भने उत्तर मम नदेऊ किम कपटम उद्घाटन, तपाईँले उत्तर पनि दिनुहुन्न, मौने सुत्नुभएको छ। खोल्नु न द्वार, खोल्नु न द्वार खोल्नुहोस्, ढोका खोल्नुहोस् न। ढोका नखोल्ने मुख त खोल्न सकिन्छ नि, बोल्न त सकिन्छ नि। मुख त खोलेर बोलिदिनु न, ढोका खोल्न नखोले पनि। द्वार बन्धने कृते वाचो बन्धनम कर्तव्यम किम। कोही कोही कस्तो हुन्छ भने धेरै सम्पत्ति आएपछि पहिले सबैसँग बोलिरहेको थियो भने यी दरिद्रहरूसँग के बोल्ने, चुप्प लगाएर बस्छ नि धेरै सम्पत्ति भएपछि। त्यस्तै भगवान्को धेरै अनुभव गरेपछि यिनीहरूसँग के बोल्ने भनेर चुप लाग्नुभएको हो कि, किन नउठ्नु भएको भन्नुहोस् त। आफ्नो पुरै शरीर सबै भगवान्लाई दिनुभएको छ नि तपाईँले, कमसेकम बोली त हामीलाई दिनुहोस् न, कमसेकम पुरै शरीर नदिए पनि बोली त भित्रबाट दिनुहोस् न, त्यो पनि दिनु भएन। वाणी वा नदातव्यम किम दिन नहुने किन हुन। आज तपाईँले आँखाको उपवास गरेको छ, तपाईँको आँखाले उपवास गरेका छन् के हो कि बोलीले पनि उपवास गर्दा नबोल्ने, आज उपवासको दिन बोल्न हुँदैन भनेर नबोल्ने बाणी रोक्ने, आज आँखाको उपवासको दिन हो हेर्न हुँदैन भनेर आँखा पनि नहेर्ने, कानले पनि नसुन्ने, सबै उपवास गरेको छ क्या तपाईँलाई थाहा छैन? मधुरा मधुरा आलापा, सबै साथमा बसेर भगवान्का दिव्य दिव्य चरित्रहरू, मधुर वाणीहरूको श्रवण गर्ने, सुनाउने, यस्तो गर्ने दिनमा तपाईँ सुन्नुभएको छ। यम किम अववादम कुरुत स यह वर्तते किमति, बल्ल बल्ल भित्र बोल्नुभएछ, किन तपाईँहरू बारम्बार के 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 भनिरहनुहुन्छ? के यहाँ भगवान् भित्र कृष्ण हुनुहुन्छ र त्यसैको अनुभव गरेर बसेको भनेर भन्नुहुन्छ? तपाईँहरू यहाँ भित्र हुनुहुन्छ र? बाहिरबाट भन्नुभयो, नभए पनि त कृष्ण कहिले कहिले आएर बस्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, त्यो सुगन्ध त छँदैछ नि, त्यो सुगन्धको अनुभव गरेर बस्ने त हो। भगवान्को पनि सौन्दर्य आनन्दको अनुभव गर्ने हो, त्यो आनन्द त्यहाँ भगवान् नभए पनि दिएर जानुहुन्छ नि। त्यसरी हामीले भनेको मर्यादा अवरक्षण थले द्वारे प्रवेश शक्यते किम किम। अहिले यो मर्यादा भएको ठाउँमा जो पनि आएर प्रवेश गर्न नसक्ने, के हामी के कृष्ण यहाँ आउनुभएको छ? त्यसै तपाईँहरू आउनुभएको छ भन्दाखेरि नआए पनि उहाँले शयन गर्नुभएको थियो कुनै दिन आएर, त्यो सुगन्ध त्यहाँ छँदैछ। तपाईँ अवश्य नै आउनुहुन्छ। हामी केही भगवान्मा त्यस्तो प्रेम गर्न त हामीले जानेका छैनौँ, सकेका छैनौँ त हामीलाई त छोड्नुहुन्न भने कि तपाईँलाई छोड्नुहुन्छ? तपाईँमा ज्यादै नै भगवान्को प्रति ज्यादै नै प्रेम भक्ति भएको हुनाले अवश्य नै छोड्नु भएको छैन। आकिञ्चन उपारी गोपीनं प्राप्य आश्रयम यथाश्रयम तथा धार्मिकतया वर्तमान, त्यस्ता भगवान् श्रीकृष्ण हुनुहुन्छ। तर तपाईँ उठ्न नचाहने, किन उठ्न चाहनुहुन्न? पहिला एउटा कुम्भकर्ण भन्ने थियो लङ्कामा, ए सुतेको छ सुतेको छ, कसरी जगाउँदा पनि उठ्दै नउठ्ने। तपाईँलाई त त्यो कुम्भकर्णले त मर्ने बेला पनि आफू मरेर गए पनि त्यो निद्रा चाहिँ तपाईँलाई दिएर गएको रहेछ, मरेको रहेछ। नभए त उठ्दै नउठ्ने कारण के कुम्भकर्णको निद्रा। कुम्भकर्ण त बरु अलिकति पछि जगाएर पनि जागेको थियो, तर त्यो सबै मर्ने बेला पनि निद्रा तपाईँलाई दिएर गएको रहेछ। त्यस हुनाले हामीले जगाउँदाखेरि नउठ्ने, कुम्भकर्णको निद्रा तपाईँलाई लागेको होइन। कस्ता कस्ता यी वार्ताहरू के छन् भने भगवान्को अनुभव नगर्नेहरू सुत्नु भनेको केवल निद्रा लागेर मात्रै सुत्ने भन्ने हुन्छ त? भगवान्मा समर्पित हुने भावना आयो भने त्यो पनि सुतेकै हो, त्यो जागेको हो। त्यो जाग्नु भनेको के हो? आत्माको फेरि मनुष्यको रूपमा, पशुको रूपमा, कुनै रूपमा जन्म नहोस्, भगवान्को दिव्य धाममा गएर परम आनन्द प्राप्त गर्नु, त्यताबाट लागेन भने त्यो सुतेकै हो। कुम्भकर्ण त बरु जागेको थियो, जागेर पनि एकचोटि त भनेको थियो, ए किन मलाई जगाएको? सबै सुन्यो त्यहाँको हालत। जगतजननी जानकीलाई रावण यहाँ यसरी हरण गरेर ल्याएको छ भने किन ल्याएको, तपाईँले फिर्ता गरिदिनुहोस् भनेको थियो। कमसेकम जागेर त्यति त भनेको थियो, तर तपाईँले यसरी सुन्नुभएछ। कुम्भकर्ण विपराजयं प्राप्य तुङ्गमेव महानिद्राम अदात किम। त्यसो भएर नउठ्नु भएकोलाई हेर्छ कि अब उठ्नुहोस् उठ्नुहोस्, तपाईँलाई के सामान्य निद्रा मात्रै होइन, महानिद्रा तपाईँलाई लागेको रहेछ। परन्तु कुम्भकर्णलाई चाहिँ त भनौँ न फेरि जागेर पनि आफ्नो शरीर त्यागेको थियो, तपाईँ त्यहाँ उठ्नु भएको छैन। त्वं ग्रामं सर्वमवति विघटय स्वपिति, हामी सबै जति उपस्थित भएका छौँ सबैलाई पनि वास्ता नगरी सुत्नु भएको छ तपाईँ। त्यस हुनाले यसरी भनिसकेपछि अब कृष्ण कृष्ण यति वदन्त्याम, बाहिरबाट पनि भन्नुभयो, अझ कृष्ण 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 भनेर भन्नुभयो। प्रवधि कालम गानम कर्तव्यम किम। यस प्रकारले अब हजुरको साथमा त भगवान् श्री कृष्ण हुनुहुन्छ, अब कसरी हामीले के भनेर तपाईँ उठ्नुहुन्छ, यी सबै कुराहरू छन्। हामीहरूको शिरोभूषण भनेको शिरमा लगाउने भूषण, आभूषण, गहना भनेको हजुर नै हुनुहुन्छ। शिरोभूषण भनेको गहना भन्छ नि, त्यो लगाउने हजुर नै हुनुहुन्छ भन्नाले आत्माको शिरोभूषण भन्नाले आत्माको दिव्य स्वरूपलाई देखाउने, जान्ने, त्यसमा परमात्मा विराजमान हुनुहुन्छ अन्तखेरि हामी त्यो सबै सिकाउने, जान्ने, कसरी भगवान्मा समर्पित हुनुपर्छ, कसरी अनुभव गर्नुपर्छ, यही गहना हो हामीहरू हुनुहुन्छ तपाईँ। तर तपाईँ सुत्नु भएको छ। वैषध्येन आगत्य उद्घाटय अन्धकार स्थले वर्तमानाय भ्रान्ति विहाय वैषध्यम प्राप्य उद्घाटति वदन्ति। तपाईँ उठ्नुहोस्, अन्धकारमा जस्तो सूर्य उदय भएपछि उज्यालो हुन्छ, बत्ती आदि बालेपछि उज्यालो हुन्छ, त्यसै प्रकारले हजुर पनि हाम्रो साथमा बसेर हजुरले जुन अनुभव गर्नुभएको छ, भगवान्को सम्बन्धमा चिन्तन मनन गर्नुभएको छ, त्यो हामीलाई पनि दिनुहोस्।
यस प्रकारले सबैजना सम्मिलित भएर सबैले नै भगवानको यसरी चिन्तन मनन गर्नुपर्दछ। एक्लो अनुभव गरेको छ अर्कोलाई त्यो अनुभव दिँदैन भनेदेखि त्यसलाई उत्तम भगवत शरणागत भनेर भनिँदैन, वैष्णव भनेर भनिँदैन भनेको छ। भगवानको सेवा पूजा त खुब गर्ने, मन लगाएर गर्ने, चिन्तन मनन गर्ने। कोही त्यस्ता महात्माहरू, विशिष्ट महात्माहरू भगवानको शरणमा गएका विशिष्ट महात्माहरू आउनु वास्ता गरेन भनेदेखि अब मैले त अहिले पूजा सेवामा लागिरहेको छु, पछि चाहे त्यहीँ बस्नु होला, पछि आउनु होला भन्यो भनेदेखि त्यो वास्तविक भगवानमा गरेको अनुभव पनि त्यो अनुभव शुद्ध होइन। त्यस हुनाले त्यस्ता महात्माहरू जो भगवानमा समर्पित हुनुहुन्छ उहाँको सेवा गरेर अनि बल्ल आफ्नो नित्य कर्महरू गर्नुपर्दछ। भगवानको सेवा गर्न लागेको छ अथवा माला लिएर जप्न लागेको छ भने त्यस्ता स्वामीजीहरू आउनु भने जुरुक्क त्यो माला राखेर गएर पहिले सम्मान गर्नुपर्दछ। भागवत सेवा, भगवानको सेवा भन्दा भागवत सेवा। शिवजीले स्वयं भन्नुभएको छ, आराधनानाम सर्वेषां विष्णु आराधनम परम तस्मात् परतरम देवी तदीयाराधनम शुभम। हे देवी पार्वती, सबैभन्दा ठुलो आराधना सेवा पूजा भगवानको विष्णुको हो। विष्णुको भन्दा पनि त्यस्ता विष्णुमा समर्पित भएका त्यस्ता भक्तहरूको सम्मान गर्नु सबभन्दा ठुलो आराधना हो। अनि पार्वतीलाई त्यसरी इच्छा भएको हुनाले वामदेव ऋषिकहाँ जानुभयो। वामदेव ऋषिबाट शिक्षा दीक्षा लिइसकेपछि वामदेव ऋषिबाट वैष्णव भन्नुभयो। पार्वती हजार नाम पनि लिनुभयो। पद्मपुराण उत्तरखण्डमा छ। अनि शिवजीले भन्नुभएको छ, श्लोकै छ त्यसमा, कृतकृत्यस्व भद्रे वैष्णव व्यवहार यतो या गुरुना तव चार्वाङ्गी वामदेव धीमता। बुद्धिमान वामदेव ऋषिबाट पार्वती तिमी वैष्णव भयो, तिमी जस्तो वैष्णव पत्नीलाई पाएर मैले जीवनमा गर्नुपर्ने कृत्य कर्म मैले कृत भनेर पुरा गरेँ भन्नुभएको छ। पद्मपुराणमा यो सब प्रसङ्ग छ। त्यस हुनाले अब भगवानको सन्निधिमा रहेर द्वापर युगमा कति कतिले विरोध गरे नि, कति विरोध गर्दै गरे, तर महात्मा त्यस्ता सिद्ध हुनुहुन्थ्यो भने त्यसको त विरोध गर्दैन थिएन, उनीहरूले ज्ञान पनि दिन्थे। त्यो भगवानको प्राकट्य हुँदैमा भगवानको कृपा त छ छलनलाई, तर त्यसमा लागेन भने तर महात्माहरूको सन्निधिमा त कसै कसैलाई जिज्ञासा भइहाल्छ नि, जाने इच्छा हुन्छ। त्यस हुनाले सबैजना सम्मिलित भएर भगवानको अनुभव गर्ने, परस्परमा जानेका कुराहरू हुने सुन्ने सुनाउने यो गर्नुपर्छ भन्ने कुराहरू आज गोदामाले एउटा शिक्षा दिनुभएको छ। नभएदेखि एक्लै अनुभव गर्नु भने पनि त्यो पनि एउटा सुतेको होला, जागेको भनेर भनिँदैन। गोदामाजीको यो अनुभव छ दशमा दिनमा, अब 11 दिनमा के छ, भोलिको दिन भोलि नै हुन्छ। श्री गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री लक्ष्मी नृसिंह भगवानको, श्री सीता रामचन्द्र भगवानको, श्री राधा कृष्ण मुक्तिनारायण भगवानको, श्री चक्रराज सुदर्शन भगवानको, भक्तराज श्री हनुमानजी महाराजको, श्री भाष्यकार श्री रामानुज स्वामी महाराजको, समस्त पूर्व आचार्यहरूको, वैकुण्ठवासी श्री मुक्तिनारायणाचार्य स्वामी महाराजको, वैदिक सनातन धर्मको, गौ माताको, हिन्दू राष्ट्र नेपालको, समस्त भक्तभागवत आचार्य आमाहरूको।